गुड मर्निङ है साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आश गरेको छु होइन। आज धेरै लङ टाइमपछि मैले तपाईँहरूलाई चाहिँ एउटा भिडियो लिएर आएको छु यो रोमानियाको बारेमा होइन। धेरै लामो समयपछि, किनभने चाहिँ मलाई बिहान चाहिँ अब ड्युटी आउनु पर्ने होइन, सधैँभरि एउटै टाइम हुन्न, कहिले ढिलो हुन्छ होइन, त्यही भएर चाहिँ मैले यहाँ भिडियो बनाउन पाएको थिइनँ होइन। टक्क पार्कमा आएर बसेर आज चाहिँ केही समय अलिकति छिटो समय निकालेर चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा बेस्ट इन्फर्मेसनवाला भिडियो दिनको लागि मैले यो भिडियो बनाएको होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ नयाँ सब्सक्राइब गरिदिनु र पुरानो जतिले त अब माया देखाइराख्नु भएको छ, सधैँभरि यस्तै माया देखाइराख्नुहोस् होइन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ रोमानियाको बारेमा कस्तो छ त रोमानिया है त, तपाईँहरू आउने सोच बनाउनु भएको दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ रोमानिया कस्तो छ, अब कति पैसा तिरेर आउँदा के कति स्यालेरी हुन्छ होइन, यहाँको बारेमा अब त्यो कति कति तिरेर आउँदा ठिक होला, के के छ यहाँको फेसिलिटी, यहाँको सबै म तपाईँलाई जे भन्ने छु होइन। कृपया पुरै सबै भिडियो हेर्नुहोस्। तपाईँले सुरुबाट जति पनि रोमानिया आउने आश बोकेर अथवा तपाईँ आउने सोचमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो चाहिँ one of the best video हुनेछ होइन। त्यही भएर चाहिँ यो भिडियो चाहिँ पुरा हेर्नु होला है त। रोमानिया चाहिँ यो तपाईँको चाहिँ युरोप हो है, यो रोमानिया भन्ने युरोप हो। केही समय अगाडि चाहिँ त्यस्तो सेन्जन चाहिँ भएको थिएन, अहिले चाहिँ केही महिना अगाडिबाट चाहिँ यो सेन्जनमा चाहिँ इन्ट्री भएको छ। यहाँबाट चाहिँ तपाईँहरूको चाहिँ सेन्जन भनेको नि कसैलाई थाहा हुँदैन। सेन्जन भनेको चाहिँ यो एउटा युरोपको तपाईँहरूको एउटा युरोपको युनियन उमा चाहिँ त्यो भित्र चाहिँ ऊ हुने एउटै ग्रुपमा चाहिँ अब 2007बाट होला सायद, 7 हो कि कतिबाट चाहिँ त्यो ग्रुपमा पर्न खोजिरहेको थियो, तर बुल्गेरिया र यो चाहिँ सेन्जन भएको थिएन। सेन्जन भएपछि चाहिँ तपाईँहरू चाहिँ एउटा कन्ट्रीबाट अर्को युरोपियन कन्ट्रीमा चाहिँ तपाईँ चाहिँ फ्री भिसा जान पाउनुहुन्छ। त्यही हो, अब नर्मल्ली भाषामा भन्दा चाहिँ त्यही भनौँ होइन। अनि तपाईँहरू सायद दुबई हुनुहुन्छ, कतार हुनुहुन्छ, अनि तपाईँहरू मलेसिया जतासुकै हुन्छ, खाडी जुनसुकै मुलुकमा हुनुहुन्छ, तर चाहिँ तपाईँ चाहिँ रोमानिया आउने अब चाहिँ युरोप जाने सोच बनाउनु भएको छ, तर कहाँ जाने त, अब पोर्चुगल जाने कि होइन क्रोएसिया जाने कि कहाँ जाने, अब तपाईँहरूको सोचमा चाहिँ अब युरोप भनेपछि त अब ठुल्ठुलो कन्ट्रीहरूको नाम पनि आउँछ होइन। तर रोमानिया चाहिँ अहिले यो पछिल्लो समयमा चाहिँ एकदम पपुलर भएको छ। जहाँ रोमानिया चाहिँ जसरी हुन्छ धेरैजनाले चाहिँ अहिले एप्लाई गरेको धेरैभन्दा पनि धेरै सबभन्दा छिटो भिसा लाग्ने र अनि भिसा रेट पनि धेरै भएको चाहिँ अहिले युरोपको चाहिँ रोमानिया पर्छ है। अनि मान्छेहरूले पनि त्यहाँ पहिला एकदम धेरै छ क्या मान्छेहरू रोमानिया आउने सोच बनाउनु भएको, उहाँहरूको लागि चाहिँ यो भिडियो पनि बेस्ट हुन्छ। रोमानिया आउनको लागि अहिले धेरै मेन पावरले चाहिँ तपाईँहरूलाई 5 लाखमा त अहिले कुनैले नि पठाउन्न, 5 लाख 6 लाखमा कुनै मेन पावर छ भने भन्नु दाइ भन्नुहुन्छ, अब त्यस्तो त छैन होइन। 5-6 लाखमा त तपाईँको अब आफ्नै एजेन्ट छ र अब आफ्नो चिनेकै घर छेउको हो र पठायो भने चाहिँ त्यसले चाहिँ अब पठाउला, नत्र चाहिँ प्रायःले चाहिँ 6 लाखभन्दा माथि नै लिन्छ होइन पैसा चाहिँ यहाँ रोमानिया आउनको लागि। अब रोमानिया आउनको लागि चाहिँ तपाईँले चाहिँ टाइम चाहिँ लगभग 1 वर्ष जति तपाईँले कुर्न पर्ने हुन्छ होइन। सबै डकुमेन्टहरू इन्डिया गएर एम्बेसी, यहाँ नेपालमा एम्बेसी छैन, तपाईँहरूले चाहिँ इन्डियामा गएर त्यहाँ गएर इन्टरभ्यू दिएर पास भएर अनि बल्ल तपाईँ चाहिँ रोमानिया आउन सक्नुहुन्छ। त्यहाँ इन्डियामा किन जानुपर्छ भनेर धेरैजनाले सोध्नुहुन्छ, रोमानियाबाट भिसा पठाउन मिल्दैन दाइ भन्नुहुन्छ। रोमानियाबाट डाइरेक्ट भिसा चाहिँ पठाउन मिल्दैन होइन। तपाईँको चाहिँ एम्बेसी गएर त्यहाँ एम्बेसी फेस गरेर अनि तपाईँ चाहिँ त्यहाँ पास भएपछि अनि बल्ल तपाईँको चाहिँ भिसा लाग्छ, अनि त्यसपछि चाहिँ तपाईँ अनि रोमानिया आउन सक्नुहुन्छ आफ्नो टिकट अब मेन पावरले अथवा एजेन्सी केबाट हो तपाईँ चाहिँ काटेर होइन। अब तपाईँहरूले सोध्नुभएको हुन्छ अब मैले दुबईमा कतारमा 80 70 हजार 80 हजार 1 लाख बचाउँछु, रोमानियामा के कस्तो छ फ्यासिलिटी यताउति भन्नुहुन्छ। अब तपाईँहरूले चाहिँ मैले के भन्छु भने तपाईँहरूले दुबई कतार मलेसिया जहाँ जुनसुकै कन्ट्री भयो भने त तपाईँहरूले त्यहाँ चाहिँ 80,000 90,000 1 लाखसम्म कमाउनु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ रोमानिया नआउनुहोस् भन्छु। तपाईँहरू त्यति पैसा चाहिँ तपाईँले यहाँ अझै पनि मुस्किल पर्छ। तपाईँले धेरैजनाको देख्न सक्नुहुन्छ भिडियोमा, ए यो काम नर्मल कामले नि 1 लाख कमाउँछ ह्यान त्यान एक दुईजनाको राम्रो भयो भनेर हुँदैन। यहाँ तपाईँहरूले सोध्न सक्नुहुन्छ, धेरैजनाले 2400 2500 2600 2700मा हो काम गर्ने सुरुमा, जसले जे भन्यो नि होइन।
स्किल हुँदैन। स्किल नभएको मान्छेलाई यहाँ प्राय अब सप्लाई कम्पनीमा अब आफ्नो एजेन्टले लगाएर लगाइदिने हो। डाइरेक्ट कम्पनीमा बोलायो भने तपाईँको सुरुमा स्यालेरी 2500, 2600, 2750भन्दा बढी दिन मान्दैन, किनभने चाहिँ तपाईँहरूसँग स्किल हुँदैन, भाषा यहाँको हुँदैन, अनि तपाईँहरूलाई धेरै स्यालेरी त यिनीहरूले पेमेन्ट गर्दैन नि त। किनभने तपाईँहरूलाई खाना पनि बस्न खाना पनि दिनुपर्छ, बस्न पनि दिनुपर्छ तपाईँहरूलाई नेपालीलाई होइन। अब यहाँको मान्छेलाई त खानाको पैसा दिएपछि बस्न त प्राय आफ्नै हुन्छ, आफ्नै घर नै रुम हुन्छ यिनीहरूको, त्यही भएर। तर नेपालीलाई धेरै कोस्टली पर्छ क्या यिनीहरूलाई, किनभने चाहिँ खाना पनि दिनु पऱ्यो, बस्नु पनि दिनु पऱ्यो, प्लस स्यालेरी पनि दिनु पऱ्यो। त्यही भएर चाहिँ तपाईँहरूले 2600-2700 सुरुमा कमाउनुहुन्छ भने त्यति हो। 2600-2700को कति हुन्छ त भन्दा नेपाली तपाईँको 75,000 जति हुन्छ। अब 75,000मा अब तपाईँहरूले कति बचाउनुहुन्छ, त्योबाट चाहिँ अब कति बचाउनुहुन्छ त्यो चाहिँ तपाईँहरूले आफूमा भर पर्छ। अब तपाईँहरूले सुरुमा आएर तपाईँले कमाउने भनेको 70,000 हो है, यहाँ 70-75 हजार हो तपाईँहरूले यहाँ कमाउने भनेको। अब त्योबाट कसैको अब बढी 3,000 स्यालेरी भन्छ, 3200 33 3700 छ अब गभर्मेन्टको रुल अनुसार, तर त्यत्रो स्यालेरी कसैलाई पनि छैन होइन। यहाँ त्यस्तो काम गर्न त एकदम ठुलो पोस्टमा आफूले काम जानेको हुनुपर्छ। 3700 चाहिँ यहाँ कसैको पनि छैन प्रायः। अब राम्रो राम्रो पिज्जा सिज्जा बनाउने यताउति ठुलै कुक सेफ हो भने चाहिँ त्यसको छ होइन, यताउति गर्दा 100% हुन्छ। तर नत्र तपाईँहरूको प्रायःको चाहिँ 3,000सम्म आउँछ, त्यहाँबाट माथि आउने भनेको चाहिँ अलिक स्किल जानेको मान्छेलाई मात्रै हो त्यस्तो आउने होइन। अब आफै बुझ्नुहोस्, अब लागत 6 लाखदेखि माथि 7 लाख 8 लाख अब तपाईँको यताउति नै खर्च हुन्छ, मेडिकलदेखि र तपाईँको इन्डिया जाऊ आऊ भाडा यताउति गर्दा तपाईँको अब नर्मल्ली पनि तपाईँको 1-2 लाख एक्स्ट्रा खर्च हुन्छ तपाईँको होइन। काठमाडौँ जानु पऱ्यो, अनि यता खाना बस्नु पऱ्यो, मेडिकल ह्यान त्यान, पुलिस रिपोर्ट ह्यान त्यान, डकुमेन्ट फाइल ह्यान त्यान, नखरा नखरी त्यो सबै गर्दा तपाईँको चाहिँ 1-2 लाख खर्च भइहाल्छ। तपाईँको 6 लाख 7 लाखै भन्न, 7 लाखभन्दा तल त प्रायः पठाउँदैन, 6 लाख नै अझ कसैले पठाउँदैन, 6 लाखमा नै एकदम कम छ पठाउने। त्यही पनि तपाईँको एउटा उयो 8 लाख रुपियाँ जति चाहिँ तपाईँले चाहिँ रोमनिया आउने हो भने चाहिँ 8 लाख चाहिँ आफूले बचाउ, तपाईँले बजेट छुट्याउनु पर्छ है, त्यति चाहिँ 8 लाख। अब 8 लाख लगानी गरेर आएर तपाईँले महिनाको 70,000, अब ल अब पछि 1-2 महिनापछि 4-5 महिना 6 महिनापछि बल्ल ल 200-300 बल्ल 3,000 ल ल मानौँ बेसिक स्यालेरी तपाईँले आउँदाखेरि ल 3,000 रुपियाँ पाउनुभयो भने चाहिँ नेपाली चाहिँ तपाईँको चाहिँ लगभग 85-86 हजार, अब अहिलेको रेट 29-50को दरले गरे नि तपाईँको त्यही 85-86 हजार होइन, त्यस्तै कमाउनुहुन्छ। त्यो कमाएर तपाईँलाई ऋण अब यताउति क्लियर आएको पैसा यताउति क्लियर गर्दा चाहिँ तपाईँलाई चाहिँ लगभग एक वर्ष जति त लाग्छ। किनभने चाहिँ अब आएको पैसा तिर्नु पऱ्यो होइन। अब यताउति गर्दा तपाईँले अब ऋण चुक्ता गर्दा आफू आएको पैसा क्लियर गर्दा चाहिँ एक वर्ष चाहिँ ढुक्क लाग्छ। अब एक वर्षमा चाहिँ तपाईँहरूले युरोपमा आफूले फ्रीमा काम गरे जस्तो गर्नु पऱ्यो। एक वर्षपछि क्लियर भएपछि तपाईँको चाहिँ 70-80 हजार रुपियाँ चाहिँ आफूले कमाउन सक्नुहुन्छ। अब तपाईँहरूले त्यो उहाँ अरू कन्ट्रीमा तपाईँले 60-70-80 हजार रुपियाँ बचाउनु भएको छ, काम ठिक छ भने चाहिँ मैले चाहिँ रोमनिया चाहिँ नआउनु भन्छु। किनभने चाहिँ यो युरोप हो, मैले बुझ्छु होइन, युरोपबाट चाहिँ अरू अरू कन्ट्री जाने अप्सन हुन्छ, एकबाट अन्त जाने अप्सन हुन्छ। अब तपाईँहरूको चाहिँ अब सधैँभरि अब साउदी कतारमा उमानी लाइफ छैन। फेरि तपाईँको चाहिँ यहाँ चाहिँ आएर जस्तै अब यङ केटाहरू, अब यङ दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब आएर अब यहाँ काम गरेर अरू अरू कन्ट्री गएर अब कार्ड सार्ड बनाउने हो भने चाहिँ तपाईँहरूको चाहिँ लागि चाहिँ रोमनिया चाहिँ मैले चाहिँ आउनु नै भन्छु। अब त्यस्तो कारण अब पैसाको लागि तपाईँ धैर्य गर्न सक्नु पऱ्यो। मेन भनेको चाहिँ आफू धैर्य हुन सक्नु पऱ्यो। सुरुमै आएर पैसै कमाउँछु, ए दह्रो पैसा कमाउँछु भन्ने त्यो सोचले चाहिँ नआउनु होला होइन। तपाईँहरू चाहिँ आएर यहाँ चाहिँ जस्ट सेटल, तपाईँको युरोपमा चाहिँ छिरेर तपाईँ चाहिँ यहाँ अब कार्डहरू बनाएर तपाईँहरू चाहिँ सेटल हुने तरिकाले हो भने चाहिँ तपाईँको बिस्तारै हुन्छ, बिस्तारै हुन्छ, 4-5 वर्ष लाग्छ, 6-6 7-7 वर्ष लाग्छ, तर चाहिँ एक दिन चाहिँ तपाईँलाई सफलता मिल्नेछ होइन। त्यही हो। अब धेरै दाजुभाइ दिदीबहिनीहरू अहिले रोमानियाको यस्तो धेरै मान्छेहरू आउँदै हुनुहुन्छ होइन। रोमनिया होइन, भिसा पनि अहिले राम्रो दिइरहेछ। यही बेलामा तपाईँको यही समयमा तपाईँहरू युरोप छिर्नुभयो भने छिर्नुभयो, अबको 1-2 वर्षपछि यो पनि तपाईँको जस्तै यो ठुल्ठुलो कन्ट्रीको दर्जामा पुगिहाल्छ यो युरोप सेन्जन भइसकेपछि होइन। त्यसपछि चाहिँ तपाईँहरूलाई यही रोमनिया छिर्नलाई नि तपाईँलाई 10-15 लाख रुपियाँ लाग्न सक्छ। त्यही भएर चाहिँ मैले के भन्छु भने यदि तपाईँले अब आउने सोच बनाइसक्नु भएको छ भने चाहिँ ढिलो नगर्नुहोस्, झ्यापझुप एप्लाई गरिहाल्नुहोस् राम्रो मेन पावर खोजेर।
कमाइ चाहिँ बिस्तारै हुन्छ। अब आनन्द बिस्तारै बिस्तारै गर्छु भन्ने तरिकाले आउनुहोस्, धेरै अपेक्षा राखेर चाहिँ नआउनुहोस्, एकैचोटि झ्यामझुम गर्छु भन्ने तरिकाले होइन। त्यही हो आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब यो रोमानियाको बारेमा यस्तो के कति खर्च के कति लागत होइन यो भने अब आउन ठिक कि बेठिक तपाईँहरूको आफ्नो अब यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई अब कस्तो लाग्छ मनमा, त्यही हो अब रियल कुरा भनिदिएको छु मैले। अब तपाईँहरूलाई अब ठिक लाग्छ यो भिडियो ठिक छ र तपाईँको यो रोमानियाको बारेमा ठिक लाग्यो भने चाहिँ तपाईँहरूले एप्लाई सुरु गर्दा हुन्छ। अब म पनि ड्युटी जानु पर्ने हुन्छ। आजको भ्लग चाहिँ म यहीँ सक्छु। सी you next vlog. त्यतिसम्मको लागि चाहिँ जय श्री राम, बाई, जय नेपाल है सबैजनालाई।